तपाईलाई थाहा छ, कुनै पनि कृत्रिम औषधि वा साधनको प्रयोग नगरी पनि गर्भधारण रोक्न सकिन्छ। यसलाई भनिन्छ क्यालेन्डर विधि अथवा रिदम विधि। तर यो विधि कतिको प्रभावकारी छ, यसलाई सही तरिकाले कसरी प्रयोग गर्ने, कस्ता दम्पतिको लागि उपयुक्त हुन्छ र यसको फाइदा बेफाइदाहरू के के छन्, आजको भिडियोमा हामी यही विषयमा विस्तृत चर्चा गर्नेछौँ। क्यालेन्डर विधि भनेको महिनावारीको चक्रलाई हेरेर कुन दिनमा यौन सम्पर्क गर्दा गर्भ रहन सक्छ र कुन दिनमा सुरक्षित हुन्छ भनेर पत्ता लगाउने एउटा प्राकृतिक विधि हो, जुन कुरा पत्ता लगाउनको लागि गणितीय सूत्रको प्रयोग गरिन्छ। महिलाले कम्तीमा महिनावारीको 6वटा चक्रहरूलाई लगातार अभिलेख राखी अध्ययन गर्नुपर्दछ। यस अध्ययनको आधारमा मात्र सूत्रको प्रयोग गरिन्छ। यसले महिलाको ओभुलेसन वा डिम्ब निस्कने समयलाई ध्यानमा राख्दछ। सामान्यतया महिनावारी भएको 14 दिनको आसपासमा डिम्ब निस्कन्छ। यो विधि कन्सिस्टेन्ट वा नियमित रूपमा 26 देखि 32 दिनको महिनावारी चक्र भएका व्यक्तिहरूका लागि उपयुक्त हुन्छ। यसको मतलब तपाईको महिनावारी 25 दिनभन्दा कम वा 32 दिनभन्दा लामो हुनु हुँदैन। अब मुख्य कुरा यो विधि कसरी प्रयोग वा गणना गर्ने। यो विधिको प्रयोग गर्न तपाईले कम्तीमा अघिल्लो 6 महिनाको महिनावारी चक्रलाई रेकर्ड राख्नुपर्दछ। पहिलो चरणमा चक्र रेकर्ड गर्नुहोस्। मासिक चक्रको पहिलो दिनबाट अर्को चक्रको पहिलो दिनसम्म गन्नुहोस्। यसरी कम्तीमा 6 महिनासम्मको रेकर्ड राख्नुहोस्, तर सम्भव भए 12 महिनासम्मको रेकर्ड राख्दा झनै राम्रो हुन्छ। रेकर्ड राखिएको 6 महिनाको चक्रबाट सबैभन्दा छोटो र सबैभन्दा लामो चक्र नोट गर्नुहोस् वा छुट्याउनुहोस्। उदाहरणको लागि तपाईको रेकर्डबाट सबैभन्दा छोटो चक्र 26 दिन र सबैभन्दा लामो चक्र 32 दिनको आयो, तर कसैको योभन्दा फरक पनि आउन सक्दछ। अब दोस्रो चरणमा उर्वर दिन वा फर्टाइल डेजको हिसाब वा क्याल्कुलेट गर्नुहोस्। पहिलो उर्वर दिन वा फर्टाइल डे पत्ता लगाउनको लागि पहिलो चरणबाट पत्ता लागेको सबैभन्दा छोटो चक्रबाट 18 घटाउनुहोस्। त्यो सबैभन्दा छोटो चक्र 26 दिनको थियो, त्यसैले 26बाट 18 घटाउनुहोस्। यसरी घटाउँदा 8 आउँदछ। यो भनेको उर्वर दिन वा फर्टाइल डेको पहिलो दिन हो। अर्थात् यदि तपाईले महिनावारी सुरु भएको 8औं दिनबाट असुरक्षित यौन सम्पर्क राख्नुभयो भने गर्भ रहन सक्ने सम्भावना उच्च रहन्छ। अब यसै गरी अन्तिम उर्वर दिन वा फर्टाइल डे पत्ता लगाउनको लागि पहिलो चरणबाट पत्ता लगाएको सबैभन्दा लामो चक्रबाट 11 घटाउनुहोस्। त्यो सबैभन्दा लामो चक्र 32 दिनको थियो, त्यसैले 32बाट 11 घटाउनुहोस्। यसरी घटाउँदा 21 आउँदछ। यो भनेको उर्वर दिन वा फर्टाइल डेको अन्तिम दिन हो। यसरी महिनावारी भएको 8औं दिनदेखि 21औं दिनसम्मलाई असुरक्षित मानिन्छ। यी दिनहरूमा असुरक्षित यौन सम्पर्क भएमा गर्भ रहन सक्ने सम्भावना एकदमै धेरै हुन्छ। त्यसैले यी दिनहरूमा असुरक्षित यौन सम्पर्क नगर्नुहोस् वा यौन सम्पर्क गर्दा कन्डमको प्रयोग गर्नुहोस्। सबैभन्दा छोटो चक्रबाट 18 र लामो चक्रबाट 11 घटाउने सर्वव्यापी रूपमा मानिआएको सूत्र हो। तेस्रो चरणमा नियमित ट्र्याक गर्नुहोस्। अब भने म ट्र्याक कसरी गर्ने भनेर सिकाउन जाँदैछु। नियमित ट्र्याक गर्नको लागि क्यालेन्डरको प्रयोग गर्नुहोस्। त्यसको लागि मैले फागुन महिनाको क्यालेन्डर लिएको छु। अघि हामीले उर्वर दिन वा फर्टाइल डेजको पहिलो दिन 8 र अन्तिम दिन 21औं दिन भनेर निकालिसकेका छौँ। त्यसैलाई नै हामीले क्यालेन्डरमा प्लट गरेर हेर्नेछौँ। मानिलिउँ एकछिनको लागि हजुरको महिनावारी 7 गतेबाट सुरु भएको हो भने 7, 8, 9, 10, 11, 12 र 13 गतेसम्म गरी 7 दिन यौन सम्पर्कको लागि सुरक्षित दिनहरू हुन् भने 14, 15, 16, 17, 18, 19, 20 हुँदै 27 गतेसम्म वा महिनावारी भएको 8औं दिनदेखि 21औं दिनसम्म गरी 14 दिनहरू असुरक्षित दिनहरू हुन्। त्यसैले यी दिनहरूमा असुरक्षित यौन सम्पर्क नगर्नुहोस्। गरे पनि कन्डमको प्रयोग गरी सुरक्षित हुनुहोस्। 28औं गते वा महिनावारी भएको 22औं दिनदेखि अर्को महिनावारी चक्र सुरु भएको 7औं दिनसम्म बिना कुनै साधन यौन सम्पर्क राख्न सकिन्छ। यसरी नै यो विधि हरेक महिनावारीको चक्रमा दोहोर्याउनुहोस्। यो विधिको प्रभावकारिता ठिक तरिकाले प्रयोग गरेमा 100 जनामा 3 देखि 5 जना र सामान्य तरिकाले प्रयोग गरेमा 100 जनामा 25 जना गर्भवती हुन सक्छन्। भन्नुको मतलब यो विधि 75 देखि 95% सम्म प्रभावकारी छ। यो प्राकृतिक विधि निम्न दम्पतिहरूका लागि बढी उपयुक्त हुन्छ। ज्यादै उत्प्रेरित दम्पतिहरू जो धेरै समयसम्मको लागि सहवास कार्य नगर्न र गर्भ रहन सक्ने अवस्थाहरूको सङ्केतहरूलाई थाहा पाउन, अभिलेख राख्न र व्याख्या गर्न सक्षम छन्। महिनावारी चक्र नियमित भएकी महिला, कृत्रिम वा औषधिजन्य परिवार योजनाका साधनहरू प्रयोग नगरेरै गर्भ रोक्न चाहने दम्पतिहरू, अन्य प्रभावकारी परिवार योजनाका साधनहरू प्रयोग गर्न नमिल्ने वा प्रयोग गर्न नसक्ने दम्पतिहरू, परिवार योजनाका अन्य साधनहरू धार्मिक वा सांस्कृतिक मान्यताको कारणले प्रयोग गर्न नसक्ने दम्पतिहरू, यो विधि अपनाउँदा गर्भ रहन सक्ने उच्च सम्भावनालाई स्वीकार गर्न सक्ने दम्पतिहरू र महिनावारी चक्र नियमित नभएसम्मको लागि किशोर किशोरीहरूलाई यो विधि उपयुक्त छैन। यो विधिका फाइदाहरू: यो पूर्णतया प्राकृतिक छ, कुनै साइड इफेक्ट हुँदैन, यसमा कुनै खर्च लाग्दैन, यसमा कुनै औषधिको प्रयोग हुँदैन, पुरुषको सहयोग चाहिन्छ जसले सम्बन्ध मजबुत बनाउँछ। यो विधिका बेफाइदाहरू: 100% सुरक्षित छैन वा प्रभावकारिता कम छ। अनियमित चक्र भएका वा महिनावारी गडबड हुने महिलाहरूको लागि यो विधिले काम गर्दैन, यौन रोगहरूबाट बचाउँदैन। नियमित ट्र्याकिङ चाहिन्छ जसले कहिलेकाहीँ तनाव दिन्छ। उच्च अनुशासन साथै दम्पति वा जोडीबीच उच्च समझदारी चाहिन्छ। यदि तपाईँको महिनावारी नियमित छैन, भर्खरै सुत्केरी हुनुभएको छ वा स्तनपान गराइरहनु भएको छ भने यो विधि प्रयोग नगर्नुहोला। साथै किशोरा अवस्थाका महिलाहरू जसको चक्र अझै स्थिर भएको छैन उनीहरूका लागि पनि यो भरपर्दो हुँदैन। दर्शकवृन्द, क्यालेन्डर विधि प्राकृतिक र उपयोगी छ, तर स्वास्थ्यकर्मी वा चिकित्सकसँग सल्लाह लिएर मात्र प्रयोग गर्नुहोस्। नेपालमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि यस्ता विधिहरूलाई सिफारिस गरेको छ। यदि तपाईँ गर्भधारण रोक्न पूर्ण रूपमा ढुक्क हुन चाहनुहुन्छ भने कन्डम वा अन्य आधुनिक साधनहरूको प्रयोग गर्नु नै उत्तम हुन्छ। यदि तपाईँलाई यो विधि प्रयोग गरेर अनुभव छ भने कमेन्टमा लेख्नुहोस्। यो जानकारी कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यस्तै स्वास्थ्य सम्बन्धी जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्ते।